सर्ट भइरहेछ। ड्रोन स्याट्ट चिलमा उडाउने हो अनि जाने हो भने।
हेरे त
जाऊ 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 जाऊ, गयो माथि गयो।
रुखभन्दा पनि माथि लग्ने उता साइड साइडको रुख छ नि, रुखभन्दा पनि माथि गइसक्यो।
गयो।
लाइजाऊ हेर्न।
यो क्लिन यो राम्रो सबको
32 लाख त भन्न नै लाज नलाग्ने होइन।
म आउनेलाई काटेर त्यतिखेर यस्तो भइसकेको थियो। 32 लाख।
हाम्रो पनि पहिला यस्तै थियो
हाम्रो बेला सस्तो थियो, बिहे त हानेर।
तान्यो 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 तान्यो।
के भयो के भयो के भयो,
तानेन यार, धेरै तात्यो। तान्यो
घन्केर आइयो के अरे है। अब एकछिन यहाँ आएर रेस्ट गर्नु पऱ्यो, एकछिन 5-10 मिनट। स्कुटी
यार, अहिले त छस छस गरेको नि हाल्नु भने।
क्या नि, स्कुटी तातेर पानी हालेर जाँदैछ। अब धेरै छैन, अब आधी घन्टा एकछिन रेस्ट गरिदिन्छ फेरि। चट्ट यस्तो छ बाटो त राम्रै छ। त्यो घुम्दै धारपानी आइयो। धारपानीको चिस, धारपानी गाउँ हो।
झारपानी गाउँ होइन तिम्रो चाहिँ माथिको
धारपानीको खानेपानी हो क्या यो। पहिला सबले यहीँबाट खान्थ्यो क्या पहिला, घरमा गाग्री ल्याएर पानी।
हो?
उयो उपल्तिर यो तलतिर अब त घरै पछि धारा छ नि त।
आजकल त माथि माथि धारा बनायो होला नि।
अन्त पहिला गाउरीतिर सब गाउँले आएर पानी गाउरीमा बोकेर लाने पानी यही हो कि।
यहीँको यहीँबाट
यो र यो उपल्तिर छ मेन, यो तल्लो भयो। त्यसरी खानुपर्छ कि ट्याप्प टिप्यो क्वाप्प
क्वाप्प
कप्प हान्थ्यौ नि त तिमीले नि,
यहाँ टप्प दियो क्वाप्प।
क्वाप्प हान्ने। अर्ग्यानिक चिज हो, अर्ग्यानिक। केटाहरू खान्छ ल्याइदिने हो कसैले। स्कुटीले धोका दियो धारपानी आएपछि पेदल जानु छ वहाँसम्म। मान्छे निहाएर मान्छेले नुहाउनुपर्छ यार स्कुटीलाई यार।
के गरे नि यार?
अलि पहिला गर्नुपर्ने, पहिला चाहिँ
यहाँ त यो वरिपरि सब
यसो ठाडै जाने है, ऊ भरे है।
यता बाटोबाट जाने होइन, यता।
उसले चिने खाएको उता गएको,
अँ
यिनले चिने खाएको दोस्तले।
होइन, नचिने पनि गइन्छ।
बाटो त
राति आएको नचिने मान्छे त पुग्यो अनि
र हजुर, दाइको नाम मैले बिर्सेँ, दाइ भन्नु त।
बोलक छ यहाँ। मेरो भक्त भक्त हो।
भक्त। भक्त दाई, भक्त दाई एकदम राम्रो दाई। ऊ हाम्रो भाउजू होइन, मिठो मिठो खुवाउनु भयो भाउजूले
यो बेलुका नाम चाहिँ सही सोचिया रहेछ होइन?
कुसुमले भक्त नि भन्थ्यो कि के भन्थ्यो, बुद्धि भन्थ्यो के भन्थ्यो नि भक्त।
होइन त? भाउजूलाई पनि देखाइदिउँ न होइन भाउजू? अनि दाईको नम्बर यहाँ छ ल।
होइन, सनराइज हेर्नु जाऊँ कि केटा?
जाम जाम जाम, कताबाट हो देखिने सनराइज चाहिँ?
एक घन्टा आइयो त
ए सही टाइममा आइयो के,
हिँडेर अब कहाँ पुग्छ बेलुका गएछ।
कहाँ फुक्किन्छ त नि।
अब जाने भयो, घोडामा चढेर जाने हो कि?
यहीँ माथिबाट त नि होइन?
टाढा देखिन्छ रे।
झन् नजिकै आएर होइन।
होइन, त्यहाँ माथिबाट त सही देखेको थियो यार।
हो र,
यहाँ त हेर न, यता अघि हामी आउनेलाई अगाडिबाट देखेको थियो कि, सिधै अगाडिकै थियो त।
कहाँदेखि आउनुभयो हजुर?
हामी ताकमदेखि
ताकमदेखि आएको।
गुर्जासम्म जाने।
हजुर, भ्रमणको लागि।
गुर्जासम्म जाने।
कहाँको गाडी हो यो? लमजुङ भक्त दाइ।
लमजुङको भक्त दाइको
फर्किनु भयो। म आऊ त हतार रहेछ।
हामीलाई छोड्न नै आउनु भएको के, त्यही भएर। यहाँबाट देखिन्छ होइन सूर्योदय
ए सबै देखिन्छ पर वाइफाईबाट हिमालहरू सब। जाऊँ न त।
माथिबाट?
तलबाट गयो भने जानुहोस्, माथिबाट गयो भने जानुहोस्। कता र? तलबाट पनि छ पर वाइफाई।
सबभन्दा राम्रो कहाँबाट देखिन्छ?
माथिमा परबाटै देखिन्छ राम्रो।
ल
यो ढाडा
माथि आएर गएर चिया त पाएको छैन, चिया पाएको छैन अहिले आउँला नि,
हजुर, च्याप सबै बन्छ, नास्ता पानी सबै हुन्छ।
चिया बनाएर राखिदिनु है।
कति कप?
अलि टाइम लाग्छ होला हामीलाई।
5जना छौँ।
होइन आएपछि बनाउँदा नि हुन्छ होला।
हुन्छ हुन्छ।
आएपछि गर्नु होला।
ल सुरुमा उठेको थिएन है दाइ आएर के ल केटा जानुपर्छ भन्न साथ त तिनजना हामी झपझुप्प उठ्यो होइन त। अनि
म त दाइ बोलेको नि सुनिनँ क्या, यिनी हो क्या बोलेको?
मैले फेरि उस थाहा थियो कि होइन, 4 बजीसम्म नि मैले हेरेको 4 बजी थियो होइन,
मैले नि हेरेको उठेको
हो
एकैछिन भए नि सुत्न पाइयो, ए पाइन्छ होला नि भनेर।
दाइले नउठाएपछि हामी किन उठाएर कसरी भनेर नउठाएको मैले नि सुतेन त 1 घन्टा भयो नि।
अब एकैछिन भए नि सुत्न पाइन्छ भनेर नि त्यस्तो सुत्थेँ।
रुखहरूले बिगारेको
ऊ त्यो टुप्पाबाट सही देखिन्थ्यो होला।
यही एउटा रुख नभए नि दामी देखिन्थ्यो कि यो रुख। सनराइज हेरौँ न त अब।
मलाई एउटा पेप्सी दिनु।
हस् हस् तिमीहरूलाई परेर त्यो मन पाएर तर टेस्ट अलि छुट्टै हुन्छ।
ल है यतातिरबाट चाहिँ गुर्जा हिमाल देखिरहेको थियो, बिहानको भ्यूमा चाहिँ देखिरहेको छ। बिहान हामी मर्निङमा चाहिँ माथि टपमा ऊ यताको यो डाँडामा गएर हेरेको थियो, उतातिर गुर्जा हिमाल, यताबाट सनराइज भइरहेको थियो। यो चाहिँ देउराली भयो, यो अगाडिको ठाउँ चाहिँ एउटा मात्र घर रहेछ यहाँ। त्यस पछाडि चाहिँ हामीलाई दाइले छोडिदिनु भयो होइन, लमजुङबाट चाहिँ दाइले बोलेरोमा छोडिदिनु भयो। 1 घन्टा जति लाग्यो बोलेरोमा चाहिँ, हिँडेर आएको भए चाहिँ 4-5 घन्टै लाग्थ्यो। अनि अब यहाँबाट चाहिँ हामी अब चियासिया पनि खाइयो अलि अगाडि। अब एकछिनमा चाहिँ निस्किन्छौँ हामी यहाँबाट। अब धेरै होइन, 2-2.5 घन्टा जति चाहिँ लाग्छ होला यहाँबाट हामीलाई गुर्जा पुग्नको लागि। अनि गुर्जा पुगेपछि त गुर्जा हिमाल ठ्याक्क अगाडि नै हुन्छ अरे, गुर्जा गाउँभन्दा अलि माथि गएपछि देखिन्छ अरे होइन। अब यस्तै छ, त्यस्तो धेरै सुविधा चाहिँ छैन होइन यो ठाउँमा। शौचालयको पनि बन्दोबस्त छैन अलि राम्ररी अहिलेसम्मको लागि चाहिँ, पछि चाहिँ हुन्छ भन्ने आश गरेको छौँ। अनि बाटो चाहिँ यहाँसम्म ल्याएर हामीलाई दाइले यहाँ अगाडिको उससम्म छोडिदिनु भयो। यहाँ चाहिँ एकजना दाईहरू हुनुहुँदैछ, एकजना मात्र घर, सबै यो उहाँहरूकै हो। त्यस पछाडि चाहिँ अब एकछिनमा हामी अब लाग्ने त हिँड्ने तर्खरमा लाग्छौँ होइन। एकछिन अब चिया खाएर रेस्ट गरेर बसिरहौँ। अब हेर्दै जाऊँ कस्तो रहेछ गुर्जा हिमाल भनेर होइन त। हान्ला फेरि मार्ला। दाइको नम्बर चाहिँ यही हो, कन्ट्याक्ट गर्नु पऱ्यो भने
हजुर, यो गाडी नम्बर हो।
गाडी ड्राइभरको नम्बर हो। यहाँ तपाईँकोमा नि टिप्दैन टावर, तपाईँकोमा चाहिँ टिप्छ? हाम्रोमा त कसैको पनि टिपेकै छैन, टिप्ने ठाउँ माथि पनि टिपेन।
चराइ गर्नुभयो
बाख्रा यिनीहरू छ नि तल लग्नुहुन्छ दसैँको टाइममा?
यतै बस्छ, दसैँ तिहारमा झरिन्छ।
झरिन्न। अनि के आफ्नै लागि हो त यो?
काटेर खाने मान्छे यहाँ आउँछन् नि लिन, खोज्न यहाँ आउँछन्।
यहीँ आउँछन्
ए तागुङ धरपानी जताजति अब पालिकाबाट बेनी बाग्लुङबाट
है? त्यो पनि हो।
जडीबुटी खाएको सब यहाँ आउँछ, तल झार्नु।
हजुर सही हो झन्।
सरहरू कति नि भात खाएर गए भयो त।
होइन अब निस्किने हो दाइ हामी, खुल्टुङ खुल्टुङ हिँड्दै हिँड्दै जाने हो। रक्सी छ भन्नुभयो होइन?
हजुर,
केटाहरूले रक्सी चाहिँ लग्ने भन्दै थिए। कति बोतल लग्ने हो रक्सी केटा?
पहिला कति बोतल लाग्ने
अब बोतल त होइन ए हो।
भर्खरै चाहिँ कुरा गर्दैछ भने नि।
मजाले।
हजुर, आउँदो रहेछ।
ढलानमा साइडबाट बाटो थियो, त्यहीबाट च्यापिदिनु भयो दाइले।
भक्त दाइले फोन गर्नु भएन? ए, भक्त दाइले फोन गरेर खाना
त्यही भएर होला।
म फोन दिनुभएको थियो, हजुरको मोबाइल अफ रहेछ।
खाना ल्याउ त भाइ।
ल पानी ल्याऊ खानु।
फाइनल्ली गुर्जा आइयो होइन।
फाइनल्ली गुर्जा आइयो बल्ल बल्ल होइन गाडीजी? गाडीजी भने
सही रहेछ होमस्टे ठिकै छ।
ठ्याक ठ्याक सोधे, ठ्याक ठ्याक पाइहाल्यो।
के जहाँ होइन, हिजो नि ढुङ्गा खोज्दा थियो त भैया।
ओहो।
आज मुख्यमै आएर सोध्दैछ।
फर्स्ट फर्स्ट गर्ने रहेछ त। के तिम्रो नाम?
तपाईँहरू पत्रकार हो कि इन्जिनियर हो?
होइन, हामी यत्तिकै घुम्न आएको, अब फोटो भिडियो लिउँ भनेर, पछिको लागि मेमोरी।
एसिआइडी भनेर त्यस्तो हुन्छ। यो दुईटा मात्र राख्नु दिदी त।
सबै आउँछु भारी नै।
सस्तोमा होइन मिलाएर।
भर्खर गयो म त यहाँ सिक्ने।
हो र, सबभन्दा सिनियर नै तिमी देखिन्छौ भने पक्कै छ त।
पक्को खन् पक्को। मभन्दा यिनीले केराटीले हान्छ नि राम्रो त।
ट्वाक ट्वाक हान्छ त।
यहाँभन्दा माथि त गाउँै छैन है। म्याग्दीको लास्ट गाउँ भनिहाल्यो।
यहाँबाट चाहिँ चुरेनी हिमालय के त्यो जराम पुग्न 2 घन्टा लाउँछ अरे नि त, त्यहाँ पुगिन्छ त?
यताको हिमाल हो।
पुगिन्छ त?
दुई
बाटो कस्तो अप्ठ्यारै होला नि?
खोल खोला जानुपर्छ।
खोलै खोला।
यताको चुरेनी हिमाल त एक दिन नै लाग्छ नि। यो खेसको होला हिमाल।
2 घन्टा पुगिन्छ है?
हेर्छ खानेतिर।
यी यस्तै देखिन्छ।
नजिक त्यसकै जरामै त हेर्छ त्यो।
भेट्टै गइदियो।
त्यो कोरियन कतिजना मरेको त्यही हिमालमा।
त्यो जाने बेलामा।
तिमी पहिला आएर कि?
ए म के अरे त्यो अब उनीहरूले अब के के लगेको थियो, त्यो गाईको मासुहरू के के लगेको नगरे होइन, त्यहाँको आफ्नो एउटा देउताले अब देउताको शक्ति भनौँ केहीले फाल्यो फाल्यो, अब सबै पालैसित मान्छेहरू त तर्नु थाल्यो हावाले हावा। हाम्रो गाउँको एकजना पऱ्यो नि केटा, त्यही भएर अब त्यहाँ त के अरे त्यस्तो फोहोर कुराहरू र अब त्यतिखेर त अब के के प्याक गरेको सुकुतिर लग्यो नि त होइन, त्यो देउताले नसकेको भन्थ्यो के अरे, बुढा पकाएको भनाइ हुन पनि सक्छ।
हो नि। नेपाली करेन्ट भन्नाले नि
यो छोएपछि लाग्छ 440 को झट्का। चिसो। यता अगाडिको चाहिँ भयो गुर्जा गाउँ। अनि हामी चाहिँ यहाँ माथि टपमा आएको थियौँ भ्यू हेर्नलाई। ड्रोन चाहिँ उडेन, अनि त्यही भएर आँखाले नै हेर्न थाल्यौँ होइन। अब यता अगाडिको चाहिँ भयो चुरेनी, त्यसपछि चाहिँ यतातिरको चाहिँ यिनीहरू सबै चाहिँ धौलागिरी रेन्जहरू हो। यो चाहिँ धौलागिरी 6 पर्यो, यता धौलागिरी 4, अनि त्यहाँबाट उता धौलागिरी 5 पर्दो रहेछ। त्यसपछि हुँदै हुँदै उता धौलागिरीको रेन्ज रहेछ। अनि कति बजिसक्यो अहिलेको लागि चाहिँ 8:35 भइसक्यो। अब यहाँबाट हामी एकछिन बस्ने, त्यसपछि बसेपछि चाहिँ फेरि तल जाने, गुर्जातिर जाने, खानासाना खाने। अनि आज चाहिँ लमसुङतिर बसाइ हुन्छ होला हाम्रो। अब सबभन्दा मेन गाह्रो भनेको चाहिँ यो अगाडिको उकालो छ के, पुरै डाँडा काटेर माथि गएर देउरालीसम्म चाहिँ, देउरालीसम्म पुग्ने बेलासम्म चाहिँ गाँड फाटै हुन्छ। त्यसपछि देउरालीबाट चाहिँ बाटो छ, खुल्टुङ खुल्टुङ हिँड्दै हिँड्दै लुलाङ पुग्ने।
रौसी दिन्थ्यो।
ए अरौसी पानी भने
यो ठाउँमा जाऊ भनेर ठ्याक्क दिदीको लोकेसन चाहिँ बताइदिन्छ नि।
हो।
तर उसहरू हेर है सामानहरू
दिदीको नामै सोधेन, दिदी नाम भनिदिनु साँच्चै।
दिदीको नाम भन्नु रे दिदी।
नरमाया छन्त्याल, नरमाया
के भन्नु अरे?
मलाई थाहा क्या,
छन्त्याल, नरमाया।
नर्माया सन्त्याल दिदीकोमा आएर खाइदिनु होला है सबैजनाले, होइन?
अब चाहिँ फेरि फेरि पनि यस्तो पनि व्यवस्था छ यहाँ त, लोकल प्योर अर्ग्यानिक। फेरि केसको अरे चिनीको त होइन।
तिमी यहीँ 150 रुपियाँ किलो छ नि, कहाँ कसरी दिने त?
त नि हो
अझ एउटा बोतल दिनु न दिदी, पानी पानी लग्ने।
त्यो उसको त्यो चिनीको हुँदैन फेरि।
त्यो चिनीको भन्नु र लैजाऊ न लु।
चिनी त
बरु खच्चरमा झुन्डाउने तिनीहरूलाई बरु माथि गएर बरु हौसला चराएर चिया सिया खुवाइदिन्छु होला।
ए हातमै चलाउनु न।
चिया सिया
खाना खुवाउनु भयो, मिठो रक्सी खुवाउनु भयो। ल खै त
टाइम भयो भए त आज नि बस्ने रे।
गाइडको भर लगाएर
अलि गयो है त, उठ्यो क्या त्यो
पानी चाहिँ भर मेरो केटा हो।
सामान हेर्नु। ए
सपना लास्टमा आएर मेरो ठगली
तपाईँ त्यो उमा के त्यो वडाको ए के अरे पालिका त्यो उपर मेयरको हो। त्यो चार्जर लगिदिनु न अहिले। पछाडि पो हुन्छ त्यो कुरा।
ए हुन्छ हुन्छ दिदी।
पानी आउँदैन दिदी,
रेशमको
अँ के
केमा हालिदिनु यो साइडमा
हजुर आउँछ नि, यहाँ
पानी आउँदैन।
तल खोल्नु पर्छ।
तल खोल्नुपर्छ।
केटाहरूले छाड्दै हुन्छ।
त्यो भाइले दिने होइन, कोही आयो भने
ल दिदी ल
ओरिजिनल रहेछ।
ल लाग्यो हामी चाहिँ अब लमसुङतिरको यात्रा आजको, होइन? दिदीकोबाट अब बिदा लिएर हामी जाँदैछौँ अब। धन्यवाद दिदी।
हामी नआए नि भाइहरू यो ठाउँमा जाऊ भनेर तपाईँको नाम चाहिँ
म आउँछु, म आउँछु एकचोटि। हजुरलाई भेट्नु होइन, आउँछु म एकचोटि हजुरलाई भेट्नु भएन, आउँछु म एकचोटि।
गन्डिली।
बाई बाई गुर्जा।
ताकुङदेखि हाम्रो भारी गर्मो हो,
अनि होइन त,
च्याट्ट
यति भएपछि त खुल्टुङ खुल्टुङ हिँडिहाल्ने त।
खाली खाली नि हिँडिन्छ नि त। अनि
ल अब खच्चरमा हालियो सामान चाहिँ, होइन?
आनन्द खाली खाली रफ्तार हिँड्नुपर्छ अब।
रफ्तार बढाएर झर्नुपर्छ अनि उकालो उक्लिनुपर्छ फेरि।
इनर्जी पनि छ फेरि।
इनर्जी पनि छ।
इनर्जी ड्रिङ्क दुइटा।